र आज चाहिँ हाम्रो शशाङ्कजीको एसटी मर्च लन्च इभेन्टको प्रोग्राम छ।
अहिले अब हामी मन्थमा एउटा क्याम्प गर्ने, दुर्गम दुर्गम ठाउँमा गर्ने भन्ने हाम्रो जुन प्लानिङ थियो, तर त्यसलाई सस्टेन गर्नलाई त लङ टर्मसम्म जानलाई त जहिले फन्डिङको त इस्यु हुन्छ र जहिले डोनेसनमा त हामी डिपेन्ड हुन सक्दैनौँ। त्यही भएर चाहिँ एउटा आफ्नो ब्रान्ड पनि पहिलादेखि खोल्ने एकदम मन थियो र त्यही उसमा चाहिँ आज मैले एउटा आफ्नै ब्रान्ड एसटी मर्चेन्डाइज भनेर स्टार्टअप गरेँ। र मेन इम्पोर्टेन्ट थिङ, तपाईँहरूले जुन यो टी सर्टहरू जुन देखिरहनु भएको छ लन्च गर्न आँटेको, त्यो चाहिँ सिम्पली तपाईँले लिँदा हुँदाखेरि जुनको त्यसको अमाउन्ट हुन्छ, प्रफिट अमाउन्ट, सर्टेन अमाउन्ट चाहिँ हामी सबै क्याम्पमा इन्भेस्ट गरेर तपाईँहरूले लिनुभएको लाउनु भएको एउटा टी सर्ट चाहिँ गएर त्यो मान्छेको एउटा सेवामा गएर डोनेट हुनेछ। त्यो भएर।
बिङ अ डेन्टिस्ट होइन, अब कतिजनाले त आफ्नो प्रोफेसनलाई मात्रै चुज गर्नुहुन्छ होला, तर डिस्पाइट अफ that उहाँले चाहिँ आफ्नो हस्पिटल, आफ्नो प्रोफेसनलाई मात्रै नभएर चाहिँ गाउँ गाउँमा गएर आफ्नो टिमहरूसँग सबैजनालाई सपोर्ट गरिराख्नु भएको छ। Because.
Shashank चाहिँ एकदमै डेडिकेटेडै हो पहिलादेखि नै, उसको वर्कको लागि, उसको प्यासनको लागि, एकदमै उसको लागि प्यासन नै भनौँ न, ट्राभलिङ पनि भयो, सँगसँगै प्रोफेसन पनि लिएर गएर चाहिँ एकदमै राम्रो भइरहेछ।
चाहिँ मलाई डे वानदेखि जुन यो प्रोजेक्ट हाम्रो ट्राभल डेन्टल क्याम्प घुम्ने प्लस बिरामीको सेवा गर्ने जुन हाम्रो एउटा कन्सेप्टमा हामी निस्केका छौँ, दाइले डे वानदेखि सपोर्ट गरिदिनु।
नमस्कार, प्रणाम यहाँहरू सबैलाई, स्वागत छ ऊर्जा ब्लग सिरिजको नयाँ एपिसोडमा। अहिले म धरानमै छु र आज चाहिँ हाम्रो एसटी, हाम्रो डाक्टर शशाङ्कजीको एसटी मर्च लन्च इभेन्टको प्रोग्राम छ सेज क्याफेमा। अहिले म सेज क्याफेमै छु, तपाईँले हेर्न सक्नुहुन्छ है। आजको मौसम यस्तो सुन्दर भइरहेछ है, चिसो हावा भइरहेछ। अरू बेला गर्मी हुन्थ्यो र साइडमा रोडमा मजाले गाडीहरू पनि चलिरहेछ र माथि बादल पनि पुरै कालो भइरहेछ। I think आज पानी पर्न सक्छ है, पानीले ठुलो आशीर्वाद दिएर एसटी लन्चको लागि आशीर्वाद बर्सिनेवाला छ र पानी पर्छ जस्तो लागिरहेछ। अरू सबै ठिक छ र सबै साथीहरू आउँदै हुनुहुन्छ, हामी पर्खिरहेछौँ। म र सबिन सर चाहिँ यहीँ छु है, उहाँले फिल्म मेकिङ गर्नुहुन्छ, म एडिटिङ गरिरहेको छु। अरू सबै ठिक छ। इभेन्ट लन्चमा एउटा टिजर जस्तो बनाउनु पर्ने थियो, त्यो पनि मैले बनाइसकेको छु, रेडी भइसकेको छ 5 मिनटको टिजर। ट्राभल डेन्टल क्याम्पको मेन पर्पज चाहिँ उहाँहरूले सेवा गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ है। त्यसको लागि चाहिँ फन्ड राइजिङको लागि चाहिँ एउटा टी सर्ट मर्च किनेर तपाईँहरूले नि सहयोग गरिदिनु होला। किन भन्दाखेरि उहाँहरूले फ्रीमा ट्रिटमेन्ट गर्नुहुन्छ, गाउँ गाउँमा गएर सेवा गर्नुहुन्छ। त्यसलाई यदि तपाईँहरूलाई सहयोग गर्न मन लाग्यो भने, होइन कन्ट्रिब्युसन गर्न मन लाग्यो भने, कि सेवा गर्न मन लाग्यो भने let me in the comment section र कमेन्ट गर्नुहोला। हाम्रो इन्स्टाग्राममा पनि एसटी मर्च छ, त्यसमा पनि तपाईँले कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। आज के के हुन्छ, कस्तो हुन्छ तपाईँलाई देखाउनेछु। Keep watching. Hello Sabin sir, hello, के छ, पुरै सेट गरिरहनु भयो क्यामेरा? आमामा, कुन क्यामेरा हो तपाईँको, देखाउनु त।
यो सोनी S7 III।
अनि अर्को?
अर्को हाम्रो यो डक्टर साहबको हो यो चाहिँ।
ल, सबिन सर आइसक्नु भएको छ। आज उहाँले आमामा गेटअप पनि पुरै चेन्ज गरेर होइन।
त्यो हेन्सम भएको यार म।
खै चस्मा तपाईँको?
तर तपाईँको दारी नै हेन्सम आएर यार जस्तो छ मलाई।
खै चस्मा तपाईँको? अनि
ला चस्मा त मेरो वेमा थियो।
ल, हामी पर्खिरहेको छौँ, उहाँले पुरै रेडी गर्दै हुनुहुन्छ बिहाइन्ड the सिनको लागि। किप वाचिङ, हेर्दै गर्नुहोस्। Thank you बहिनी। मेरो चाहिँ कफी आइसकेको छ, डबल एक्सप्रेसो है। अनि कफीभन्दा पहिला चाहिँ पानी लिनुपर्छ, हल्का कुला गर्न, फ्रेस गर्न मुखमा है। त्यसपछि एक्सप्रेसो, एक्सप्रेसो एकदम फेभरेट हो, डबल एक्सप्रेसो। रेगुलर चाहिँ खान्न होइन, त्यस्तो हप्तामा दुईचोटि चाहिँ म लिन्छु, एकदम मनपर्छ, प्योर है, प्योर कफी। तपाईँको सेज भनेर मलाई थाहा थिएन नि।
ए, अब थाहा हुनुभयो, तपाईँ पनि आउनुपर्छ, तपाईँहरू पनि आउनुपर्छ है।
यहाँ हाम्रो सागर सर हुनुहुन्छ है। म सेज क्याफेमा आएको छु। सेज क्याफेको ओनर हुनुहुन्छ। र यहाँ चाहिँ फुडहरू यस्तो राम्रो राम्रो पाउँदो रहेछ। मैले इन्टरनेटमा नि सोसियल मिडियामा नि हेरेको थिएँ। र स्पेसल भेजको लागि के छ यहाँ? म त भेजिटेरियन हो होइन।
हाम्रो चाहिँ अब डिनर आइटममा ज्यादा फोकस हुन्छ।
हजुर।
अनि मान्छे चाहिँ बेलुका डिनर गर्न आउँछ। अनि सो हाम्रो नानहरू छ, अनि भेज करीहरू, पनिर टिक्काहरू, स्पेसली इन्डियन आइटम चाहिँ।
हजुर।
तपाईँको यो तडक बडकवाला, मसालेदारवाला, तड्कावाला हाम्रो दाल मखनी पनि फेमस छ।
तड्कावाला। है। वाह,
भेजको अप्सनलाई चाहिँ यस्तै छ।
यस्तो राम्रो, ठ्याक्क बुद्ध चोकमै रहेछ होइन। धेरै राम्रो, सुन्दर। अब यो त आफ्नै घर जस्तो फिल भयो मलाई त।
होमली फिल छ है।
एकदम होमली फिल छ। मान्छेहरू आइरहेछ होइन, मजाको भेजिटेरियनहरू खोज्दै आउनुहुन्छ।
आइरहनु भएको छ। भेजिटेरियन खोज्दै भन्नाले नि अब जस आउनुहुन्छ।
भेजिटेरियन मात्र होइन, नन भेज पनि पाउँछ है।
नन भेज पनि पाउँछ, भेज पनि पाउँछ।
सेज भनेको चाहिँ कस्तो रहेछ? सेज,
सेज भनेको त्यही विस्डम, विस्डम, साधु।
विस्डम, साधु, कस्तो राम्रो, वाह, ग्रेट। हस्।
हुन्छ, thank you.
अहिले चाहिँ के भयो भने मैले भिडियो बनाइरहेको थिएँ, रेकर्ड भएको रहेनछ है। अहिले चाहिँ बेलुका भइसकेको छ, सबैजना आइसक्नु भएको छ। हाम्रो तयारी पनि लगभग लगभग फाइनल भइसकेको छ। सेजको खानेकुरा एकदम मिठो छ र मैले ग्लास पनि चेन्ज गरेँ। अब रात परिरहेको छ नि त, सनग्लास लगाउँ, दिउँसो त अब आँखाको प्रोटेक्टको लागि पनि अब ग्लास लगाएको। अरू सबै ठिक छ, के के हुन्छ हेर्दै गर्नुहोस्। Keep watching. स्वागत छ, स्वागत छ।
स्वागत स्वागत छ।
के छ, के छ?
बब्बाल।
बवाल छ।
पूर्जाहरू एकदम दामी दामी छ। अनि भित्र केही राम्रो राम्रो कुराहरूको लागि उपहारहरू पनि छ।
ए हो र?
हजुर।
वा ल।
केही कसैले।
हेलो आज्ञा, हाम्रो सेजको कन्टेन्ट क्रिएटर है।
हेलो। हजुर। यस।
के छ?
एकदम ठिक छ, एकदम रमाइलो भइरहेछ हजुर।
रमाइलो भइरहेछ?
सो एक्साइटेड फर इभेन्ट.
बोरिङ भएको छैन नि? वा, बोरिङ भएको छैन नि?
नो.
हुनु हुँदैन है। आएर हुनुहुन्छ?
बबाल बबाल
अनि के अरे हङकङको कस्तो भयो टुर?
बबाल, रमाइलो भयो। श्रीमती पनि गएको थियो नि यो।
वा, माझी कस्तो भयो टुर?
बबाल।
हो
हङकङ देखियो, रमाइलो भयो, घुमियो
है?
फुल मस्ती।
हङकङ, थाइल्यान्ड, फुल मस्ती।
वाह, खुसी लाग्यो एकदम।
धन्यवाद।
तपाईँ कस्तो ह्याप्पिनेस है, खुसी।
दुःख त छ लाइफमा, तर पनि मिलाउनु पर्यो जिन्दगी, होइन?
वाह, एकदम एकदम एकदम।
कला सिक्नु पर्यो।
हस् हस्, एकदम एकदम।
धन्यवाद भाइ। ल ल, मजाले भ्लग बनाउनु, फेरि भेटौँ।
हस् हस्। ल, यता हुनुहुन्छ हाम्रो मिनुमा, त्यसपछि मान्छे।
प्रणाम।
मिनु कस्तो भयो नेपालको यात्रा, कस्तो भइरहेछ?
एकदम रमाइलो।
छुट्टीमा आएको?
होइन, म फिनिसमै आएको।
फिनिसमा? ए वाह, रमाइलो भइरहेछ। धेरै पछि भेट भयो है।
रमाइलो हुन्छ नि हौ आफ्नो देश। धेरै पछि।
मानसी कस्तो छ?
मान्छे त धेरै ठुलो भयो नि होइन?
ए मानसी त के कुरा गर्ने, ठुलो भइसक्यो, हामीभन्दा ठुलो भइसक्यो हाइटले पनि।
है, तपाईँ पनि ठुलै हुनुभयो नि, छोराको बाउ भइसक्नुभयो होइन?
हो। ल, खुसी लाग्यो भेटेर।
ल, मलाई पनि खुसी लाग्यो।
ल फेरि भेटौँ ल, बाई।
प्रशान्त
ठिकै हुन्छ।
वा, आजको होस्ट हो तपाईँ?
खै मलाई नै थाहा अघि भर्खर थाहा भएको मैले।
थाहा छैन? ल हेलो, हाई, के गर्दै हुनुहुन्छ?
हामी चाहिँ सुमेधा एजुकेसन नेटवर्कबाट त्यहाँ शशाङ्क सरको इभेन्टमा हामी चाहिँ एउटा स्टल राखेको छौँ।
आलु कतिको मनपर्छ नि?
एकदमै मनपर्छ हजुर।
हो, इन्जोय गर्नु ल।
हस्, thank you.
Hello, high, मजा आइरहेछ?
नमस्ते। हजुर, एकदमै।
कस्तो कुल भयो है मौसम है।
हजुर,
अरू बेला मजाले गर्मी हुन्थ्यो, पानी पनि परेको थियो आधी घन्टा अगाडि। ठिक छ, ल इन्जोय गर्नु ल।
पानीले राम्रो भयो।
सामना आइसक्नु भएको छ।
चस्मा टल्किरहेछ।
आज त सामनालाई मैले सामना जस्तै नदेखेको, कस्तो कोरियन मुभीको एउटा सिरियलको गर्ल्स जस्तै क्या, कोरियन लुक्स देखिरहेको छु।
के जस्तो देख्नुभयो त दाइ? होइन होला।
साँच्चै हो, एकदमै स्वास्थ्य एकदम राम्रो देखाएको छ।
Thank you.
कस्तो भइरहेछ ट्राभल डेन्टल क्याम्प सकेर आएर यो इभेन्टको मर्चको लन्च भइरहेछ आज?
यति छिटो यो यस्तो राम्रो भइरहेछ है। अब यो पनि सक्सेसफुल होस् अनि अझै सपोर्ट पाउँदै जाऊँ, त्यही त हो, अझै राम्ररी हेल्प गर्दै जाऊँ। ओलङ चुङ्गोला भन्दा पनि दुर्गम क्षेत्र छ, गएर सेवा गर्नु।
गएर सेवा गर्न पाऊँ होइन? ओके।
म त एक्जाम भएर पनि म जाने सोचमा थिएँ, अलिक अगाडि अलिक पछाडि हो नि त, एकदम थोरै पछाडि, धेरै त होइन, 3 हप्ता भएको छ।
हो,
त्यही पनि म जान्छु, जाँदै पढ्दै भए पनि जान्छु भन्दै थिएँ क्या।
वा, यस्तो डेडिकेसन चाहिँ चाहिन्छ है। वाह।
Why we are here today? We are here for the merch launch of ST Collection, and it's obviously for a cause, as you all know that.
अरू केही पनि होइन, जस्ट अ सिम्पल ब्रान्ड हो होइन, जहाँ चाहिँ एउटा ब्रान्ड मात्रै नभएर तपाईँहरूले एउटा तपाईँहरूको एउटा डोनेसन जस्तो पनि हो, जहाँ चाहिँ जुन मैले क्याम्पहरू गरिरहेको छ, जहिले पनि क्याम्प जाँदाखेरि तपाईँहरूले देखिरहनु भएको थियो हामी यत्रो टिम लिएर हिँडिरहनु भएको हुन्छौँ। त्यो टिम कसरी सस्टेन भइरहेछ, कसरी रन भइरहेको हुन्छ, कसैलाई क्वेरिजहरू आएको थियो, उहाँहरूले कसरी यो उयो गर्नुहुन्छ, स्पोन्सरहरू पनि केही देखा हुँदैन। तर अलिअलि जुन साथीभाइ दाजुभाइहरूले चाहिँ कहिलेकाहीँ के गर्नुहुन्थ्यो भने फन्ड गरिदिनुहुन्थ्यो, ल तपाईँ जान आँट्नु भएको छ उयो गरिदिनुहोस्, हामीले सेल्फ फन्डबाट पनि गरिरहेको थियौँ। सो जहिले अब हामी मन्थमा एउटा क्याम्प गर्ने, दुर्गम दुर्गम ठाउँमा गर्ने भन्ने हाम्रो जुन प्लानिङ थियो, तर त्यसलाई सस्टेन गर्नलाई त लङ टर्मसम्म जानलाई त जहिले फन्डिङको त इस्यु हुन्छ र जहिले डोनेसनमा त हामी डिपेन्ड हुन सक्दैनौँ। त्यही भएर चाहिँ एउटा आफ्नो ब्रान्ड पनि पहिलादेखि खोल्ने एकदम मन थियो र त्यही उसमा चाहिँ आज मैले एउटा आफ्नै ब्रान्ड एसटी मर्चेन्डाइज भनेर स्टार्टअप गरेँ। र मेन इम्पोर्टेन्ट थिङ, तपाईँहरूले जुन यो टी सर्टहरू जुन देखिरहनु भएको छ लन्च गर्न आँटेको, त्यो चाहिँ सिम्पली तपाईँहरूले लिँदा हुँदाखेरि जुनको त्यसको अमाउन्ट हुन्छ, प्रफिट अमाउन्ट, सर्टेन अमाउन्ट चाहिँ हामी सबै क्याम्पमा इन्भेस्ट गरेर तपाईँहरूले लिनुभएको लाउनु भएको एउटा टी सर्ट चाहिँ गएर त्यो मान्छेको एउटा सेवामा गएर डोनेट हुनेछ। त्यो भएर पनि एउटा यो एउटा त्यसरी मैले एउटा लन्च इभेन्ट गरेर नै तपाईँहरू मार्फत ल्याउनु खोजेको। And thank you so much to all the supporters, जतिजना आइदिनु भएको छ यहाँ अहिले क्राउडमा, हाम्रो फलोवर्सहरू पनि हुनुहुन्छ, सपोर्टर्सहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अब ढिलो धेरै नबोलौँ होला, that is the back story, simple back story. तर स्टोरी अझै हेर्नु तपाईँहरूले त कतिले हेर्नु भएको छैन, हेर्नु भएको छ होला। सो अर्को स्टोरी चाहिँ प्लेब्याक हुन्छ। सुरुमा एउटा हाम्रो सानो ट्राभल डेन्टल क्याम्पको प्लेब्याक स्टोरी हेर्ने कि पहिले यो रिलिज गर्ने, के गर्ने भन्नुहोस् हजुरहरू? प्लेब्याक हेर्ने हो। ल ल ल।
हामी ट्राभल डेन्टल क्याम्पको लागि निस्किन आँटेका छौँ। मेरो बाइकको सेटअप चाहिँ यस्तो छ आजको लागि, बबाल छ। This is we are travelling, exploring and at the same time मान्छेहरूको सेवा पनि गरिरहेको छौँ। That's the thing. And I think तपाईँहरू पनि कोही डक्टर हुनुहुन्छ, आफ्नो प्रोफेसनल केही हुनुहुन्छ भने चाहिँ यो कुरा गर्नुहोस्, ट्राभल गर्नुहोस् र सँगसँगै आफूले सक्दो उपचार पनि गर्नुहोला। This is a new concept and the theme which I'm planning to set up an example for the whole world and Nepal also. पहिला कसैले गरेको छ छैन थाहा छैन, तर this is starting in Nepal. तपाईँहरू पनि हेर्नुहोस्, सेयर गर्नुहोस् र गर्नु थाल्नुहोस्। Let's go. सबैजनालाई welcome to the camp and this is the travel dental camp phase 2 है। यो चाहिँ योपालि चाहिँ हामी कहाँ छौँ भन्दाखेरि पाँचकपन नगरपालिका, यहाँको सबभन्दा दुर्गम ठाउँ हो। तिमी थाहै त पाउँदैनौ, दाँत निस्किसक्यो। ल सानो गर्नु, मुख सानो गर्नु त, सानो सानो सानो, अझ सानो।
एज अलवेज मैले दाँत उखालिसकेपछि टक्क सामानहरू ड्यामी क्लिन चाहिँ उसको डिपार्टमेन्ट हो, उसले हान्छ। यो huge respect to this guy always. मेरो दाई कया श्रेष्ठ है, उहाँले चाहिँ मलाई डे वानदेखि जुन यो प्रोजेक्ट हाम्रो ट्राभल डेन्टल क्याम्प घुम्ने प्लस बिरामीको सेवा गर्ने जुन हाम्रो एउटा कन्सेप्टमा हामी निस्केका छौँ, दाइले डे वानदेखि सपोर्ट गरिदिनु, thank you so much है। र मेरो वान एन्ड ओन्ली मित्र जसलाई चाहिँ मैले फर्स्ट टाइम नै जब ब्रो मलाई यसरी मिलेर एउटा काम गर्नु मन छ, समाजसेवा गर्नु मन छ भन्दाखेरि म छु त, म सपोर्ट गर्छु। And since that day one he is with me and he is helping me. र thank you हाम्रो नर्स है उहाँ चाहिँ सामना श्रेष्ठ। मेरो टिकटकमा भिडियोजहरू देखेपछि चाहिँ she was like, मलाई डाइरेक्ट भन्नु सकेन, श्रीधरलाई भन्यो ल दाइ प्लिज म पनि जान्छु, तपाईँ इन्ट्रेस्ट छ, अब एउटा छोरी मान्छेहरू चाहिँ घरमा गाह्रो हुन्छ, त्यही पनि she is here with. धेरै धेरै सबैजनालाई धन्यवाद छ यो क्याम्पको लागि। र मेरो एउटा जुन plan project travel dental camp घुम्दै र बिरामीको सेवा गर्ने, त्यसमा तपाईँहरूले पनि सपोर्ट गरिदिनु भयो। Thank you so much and thanks everybody.
So तपाईँहरूले लिएर त्यो लाउँदाखेरि तपाईँहरूले पनि सर्भ गरिरहनु भएको छ पिपललाई भन्ने डिपेन्ड गर्छ क्या। त्यही भएर टी सर्टको तपाईँहरूले कहीँ देख्नुभयो भने त्यहाँ लेखाएको छ क्या, सर्भ the people भनेर। सो that means तपाईँहरूले पनि सर्भ गरिरहनु भएको छ त्यो एउटा क्याम्पलाई या मान्छेलाई। I believe in team work क्या, जे पनि भइरहेछ अहिलेसम्म एउटा टिम वर्कले नै सक्सेसफुल भइरहेछ, पोसिबल भइरहेछ क्या। तपाईँहरूको पार्टमा पनि तपाईँहरू कामहरू जे गर्नुहुन्छ जसो गर्नुहुन्छ, एउटा टिम भयो भने सजिलो हुन्छ नि त। सिङ्गल ह्यान्डेडली भएको भए मलाई यो जुन प्रोजेक्ट छ यो गर्नु धेरै गाह्रो हुन्थ्यो क्या। जसरी गाउँ गाउँमा ट्राभल गर्दा मैले त सिम्पली गर्ने भनेको दाँत उखाल्थेँ, तर दिनमा एउटा दाँत दुईवटा दाँत उखाल्नु परेको सजिलो हुन्थ्यो, दिनमा 50वटा 60वटा उखाल्नु पर्थ्यो, त्यो चाहिँ गाह्रो हुन्थ्यो, त्यो च्यालेन्ज हुन्थ्यो, बिहानदेखि बेलुकासम्म हुन्थ्यो।
त्यति बेला हामीसँग फर्स्ट टाइम गएकोले गर्दाखेरि म्यान पावर पनि त्यति थिएन, अनि हाम्रो म्यानेजमेन्ट पनि एकदम र थियो क्या, केही प्रिपेयरै भएको थिएनौँ। अनि त्यसपछि चाहिँ अब त्यहाँ गइसकेपछि आफूले सबैजनाले आफ्नो जिम्मा लियो। अब उसले मेडिकलको जिम्मा लियो, गाउँली र मैले त्यति बेला म्यानेजमेन्टको जिम्मा लियौँ। त्यसरी त्यसरी स्टार्ट भयो। त्यसपछि त्यो हामीले राम्ररी सक्सेसफुल नै गरेर आयौँ।
एक दिन पनि घर बसेको छैन क्या, होल डे गएको छ, काम गरेको छ, अवेरनेस क्याम्प गरेको छ, PCR गराएको छ, भ्याक्सिनमा पनि त्यत्तिकै कुरा गरेको छ, काम गरेको छ, अझ होम आइसोलेसनको पनि गरेको थियो क्या। तर त्यो टाइम पनि मैले एक्लै गरेँ होइन यो कुरा, मेरो टिम थियो धरान मेडिकल स्टुडेन्ट्स टिम भन्ने, सबै जो डक्टर्सहरू फर्किनु भएको थियो उहाँहरूले त्यो इनिसिएटिभ लिएर गर्नुभएको थियो। That was a long story back. यो ट्राभल डेन्टल क्याम्पको कथा त मेरो दिमागमा पहिलादेखि घुम्थ्यो क्या। कसरी भन्दाखेरि एकदम प्यासनेट एडभेन्चर टुरर हो क्या म। अब बाइकै देख्नुभयो होला नि त, म मेडिकल स्टुडेन्ट हुँदाखेरि नि यो बाइक लिएर कता कता घुम्नु पुग्थेँ क्या। घुम्दा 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 गाउँमा जाँदाखेरि के भन्थ्यो भने मान्छेले, डाक्टर साहब तपाईँ डक्टर हुनुहुँदो रहेछ, मेरो दाँत हेरिदिनु पऱ्यो। यस्तो हेरिरहेको छु, उसलाई दुखिरहेको छ, तर उपचार केही गर्नु सकेको छैन क्या मैले। That is how I felt like यो ट्राभल गर्दाखेरि आफूसँग एउटा एक सेट सामान बोकेर हिँड्दाखेरि मैले कुनै ठाउँमा क्याम्प राख्यो भने कति सजिलो हुन्छ होला। आफै सोच्नुहोस् त, तपाईँहरू पनि सबैजना यहाँ धरानबाट त हुनुहुन्न होला, तपाईँहरूको पनि कुनै पहाड छ, तपाईँहरूको पनि कुनै गाउँ छ नि त। त्यो भएर पनि यसो बुझ्दाखेरि आफ्नो गाउँमा कति गाह्रो भइरहेको हुन्छ, किनभने दाँतको समस्या, एउटा दाँत बनाउनु सिम्पली एउटा दाँत दुखेपछि कस्तो दुख्छ र त्यो दुखाइको लागि तपाईँहरू हस्पिटल आउनुपर्छ। कोही मान्छे गाउँमा छ, 5 घन्टा 6 घन्टा हिँडेर आउनुपर्छ, त्यो मान्छेलाई हस्पिटल आउनु कति खर्च लाग्छ होला, र हस्पिटल आएपछि एक दिनमा ट्रिटमेन्ट हुन्छ? हुँदैन, it takes time. त्यो भएर त्यहीँ गएर जाँदाखेरि गर्दाखेरि जुन आनन्द आउँछ होइन, मान्छेलाई सहयोग भयो। मेरो 20-30 हजार रुपियाँ खर्च हुन्छ होला पर्सनली, तर त्यो मान्छेको त एकजनाको मात्रै उपचार गर्दैन नि त, मैले 100जना हेर्नु पाउँछु। तर उहाँ एकजना आउँदाखेरि उहाँको त एक्लो त्यत्रो खर्च त गाह्रो हुन्छ बेहोर्नु। So that is the thing.
सुभाष दाई म त बिर्सेछु यार, कहाँ लुकिरहनु भएको छ सुभाष दाई? दाईलाई त नबिर्स्यौँ होला। आजकल डेली भ्लग्सहरू को कोले हेर्दै हुन्छ यहाँ? डेली भ्लग्स हेर्दै होइन, सबैले हेर्नुहुन्छ नि होइन? मेरो डेली भ्लग्स आउने पछाडिको मान्छे चाहिँ हाम्रो दाजुहरू हुन्छ है। सुभाष दाई केही भन्न चाहनुहुन्छ? तपाईँहरू हेर्दै हुनुहुन्छ भने उहाँले नै है सबै रफ कट हानिदिनुहुन्छ, म फाइनल कट हान्छु, पोस्ट हान्छु है। धेरै धेरै धन्यवाद दाइलाई।
Okay, good afternoon everyone. It's really privilege to be here in front of you all. तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट बिना चाहिँ यो एकदमै पोसिबलै हुँदैन थियो है। अनि यहाँ अब सबैलाई थाहै छ आज त अब मर्चको लन्च इभेन्ट हो भनेर होइन। अघि शशाङ्कले भन्नुभयो क्या, I notice that thing, like he said, मेरो सिम्पल एकदमै नर्मल मेरो एउटा ब्रान्ड मात्र हो क्या। It's not just only यो ब्रान्ड, it's not just only यो फेब्रिक र यो प्रिन्ट मात्र होइन क्या। यो चाहिँ एउटा ब्याज हो क्या, तपाईँहरूको माया, एउटा सपोर्ट, एउटा युनिटीको चाहिँ ब्याज हो क्या। अनि एज बिङ अ डेन्टिस्ट होइन, अब कतिजनाले त आफ्नो प्रोफेसनलाई मात्रै चुज गर्नुहुन्छ होला, तर डिस्पाइट अफ that उहाँले चाहिँ आफ्नो हस्पिटल, आफ्नो प्रोफेसनलाई मात्रै नभएर चाहिँ गाउँ गाउँमा गएर आफ्नो टिमहरूसँग सबैजनालाई सपोर्ट गरिराख्नु भएको छ। विकट ठाउँहरूमा गएर त्यो त हजुरहरूले देखि नै राख्नु भएको छ। And yeah, we all know यो चाहिँ it's for a cause भनेर होइन। सो तपाईँहरू जति पनि अब हाम्रो भिडियो थ्रुबाट हेर्दै हुनुहुन्छ होला, जहाँबाट भए पनि एउटा सपोर्ट गरिदिनुहोस्, because it's for a sir.
हस्,
बनोस्। माया एउटा यस्तो आशीर्वाद लागोस् जुनको अघि संसारको सारा धनहरू फिक्कै परोस्। माया एउटा यस्तो यन्त्र होस् जुनले जीवनको गाडी चलाउनलाई सहज बनोस्। माया एउटा यस्तो स्वादिलो लागोस् जुन चाख्न सधैँ रहर जागोस्। माया एउटा यस्तो स्वादिलो आशीर्वाद बनोस् जुनको अघि संसारको सारा धन फिक्कै परोस्। माया एउटा यस्तो रङ्ग बनोस् जुनले घरमा वर्षौँ नयाँ रङ्ग लाउनै नपरोस्। माया एउटा यस्तो आधार बनोस् जुनले आफ्नो बाहेक सधैँ अरूको भलो सोचोस्। हो माया त यस्तै होस्, हो माया त यस्तै होस्। धन्यवाद।
सबैजनाले सुनिदिनुहोस् है। र आजको यो जति पनि यो यस्तो मजाको स्क्रिनहरू देखिरहनु भएको छ, साउन्डहरू देखिरहनु भएको छ, thanks to all my brother Sumit Shrestha, हाम्रो सुन्दर साउन्ड सर्भिसबाट उहाँले चाहिँ यो मेरो लागि विदाउट एनी चार्जेस जस्ट एउटा सपोर्ट गर्नुभएको छ। Thanks to Sundar sound.
Hello, भर्खर आउनुभयो?
अलिक घरको काम सकाएर सबै गरेर मिहिनेत गरेर आएको क्या।
वा, कस्तो ह्यान्डसम देखेको आज। वा, टल्किरहनु भएको छ है, टल्किरहनु भएको
ए दिनभरिको स्ट्रेस हटाएर आउनु पऱ्यो नि यहाँ आउँदाखेरि।
है। ल हस्, thank you so much हाम्रो अभिषेकजीलाई आउनुभयो है, खुसी लाग्यो।
धन्यवाद स्वामीजी। हजुर, तपाईँलाई पनि भेट्नु पाएँ,
र गीत कविता हामीले सुन्ने मौका पायौँ।
अझै बाँकी छ अरे।
Thank you brother, thank you. कस्तो भयो
एकदम रमाइलो भइरहेछ अहिले, मजा आइरह होइन दाइ?
है? एकदम एकदम।
तपाईँलाई कस्तो फिल भइरह?
ए वा, ब्लेसफुल, ग्रेसमा आएपछि ब्लेसफुल भइहाल्छ।
पहिला ब्रह्मचारी मुडमा थियो, अब फेरि नर्मल मुडमा आएको, फेरि त्यसै जाने।
बहिनी कस्तो भइरहेछ? रमाइलो भइरहेछ? हाई सिजलिङ, कस्तो भइरहेछ?
Hello, it's a vlog. ए यहाँ त यहाँ पो हेरेर बोल्नुपर्ने हो त।
हो नि, हो नि, हो नि।
एकदम बबाल भइरहेछ, it's going good. अनि सबैजनाले एकदमै राम्रो सपोर्ट देखाइदिनु भएको छ। त्यो सपोर्ट देखेर we are overwhelmed, we are over the moon साँच्चीमा होइन।
हजुर।
तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँमा बसेर सपोर्ट गरिदिनुहोस्। हस् हस् भन्नुहोस्।
मलाई के लाग्छ थाहा छ? त कतै न कतै त हर्ट चक्र ओपन भयो जस्तो लाग्छ क्या। किन भन्दाखेरि हर्ट, किन भन्दा हर्ट इन्लाइटेन जस्तो लाग्छ क्या।
हजुर, किन?
एकदम खुसी, ह्याप्पी होइन। अनि त सधैँ पनि अडियन्सलाई खुसी देखाउनुहुन्छ होइन, आफू पनि खुसी हुनुहुन्छ भित्रबाट क्या। अनि मैले सुन्नु न, अनि मैले तपाईँको भिडियो हेर्थेँ क्या, एनिमललाई फिडिङ गरेर आएँ क्या।
I'm always happy. डग लभर, एनिमल लभर हो नि त, that's why. Animal लभर सबैभन्दा नि अब म त नन भेज त होइन, बट डगहरूलाई चाहिँ ओभर उयो लाग्छ कि क्याट एन्ड डगहरू चाहिँ ओभरै।
हो, कस्तो मजा लाग्छ क्या, त्यहीँबाट थाहा हुन्छ क्या, त्यसले मात्रै गर्छ।
Thank you so much the thank.
Thank you.
ओइ यहाँ हेर न।
हेलो आमा, के हो? ए
एकछिन एकछिन एकछिन, कहाँ
ए।
सेजमा एउटा फोटो
भिडियो खिच्न नबिर्सिनु होला र हामीलाई ट्याग पनि गर्नु होला है, it's a memory.
Deepak sir, के भन्नुहुन्छ, के भइरहेछ?
म चाहिँ अहिले यतिखेर जे पनि भन्न चाहन्छु माइकै छैन। दिपक गौलीले माइकमा भन्नु होला। दिपक गौलीले पनि टी सर्ट लिँदै हुनुहुन्छ फुल क्यासमा।
त्यो फुल क्यास चाहिँ देखाइदिइहाल्नु न।
एकछिन न, धेर पाँच, अरे 500 रुपियाँ ज्यादा ले भाइ, जल्दी दे जल्दी दे। अरे टुक्ने साइज दिनु न, कुन हुन्छ? दिदी आफ्नो साइज नभनिदिन्छु न प्लिज। कहाँ छ बुढी खोइ?
पैसा पैसा गन्ने भइरहेछ है। डाक्टर प्रकृति नेउपाने डेन्टल क्याम्पमा हुनुहुन्थ्यो, कस्तो यात्रा थियो डेन्टल क्याम्प, सेयर गरिदिनुहोस्।
एकदम रमाइलो, एकदम रमाइलो थियो। यहाँदेखि गयौँ होइन, अनि जानेर चाहिँ हामी स्कुटर चढेर सामानहरू चलाइरहेको थियौँ, म चाहिँ पछाडि बसिरहेको थिएँ। अनि त्यो धनकुटाको उकालो छ नि, त्यो उकालोमा त स्कुटर त हिँड्दै हिँडेन, हिँड्दै हिँडेन, पुरा मान्छे हिँडे जसरी बिचरा पछाडि पछाडि डिएसएन दाईहरू हुन्थ्यो। अनि हामी स्कुटर हिँड्दै हिँडेन, अनि त्यहाँनिर हामी रोकेर अनि पछि चेन्ज गऱ्यौँ क्या हामीले गाडी, बाइकमा बस्यौँ।
हजुर,
त्यसपछि बल्ल स्कुटर हिँड्यो, त्यसपछि त राम्रो मजा आयो।
हो, मान्छेहरूको सेवा गर्दाखेरि कस्तो आनन्द आउँछ।
एकदम मजा आयो, मजा आयो। कति धेरै मान्छेहरू हुनुहुन्थ्यो कि होइन। अनि कोही कोहीले त अब थाहा हुँदैन नि त धेरै जस्तो कुराहरू, अनि थाहा नपाएर थाहा सुनेपछि त अनि जस धेरै भ्रमहरू हुन्छ कि, अनि यस्तो गर्नु हुँदैन, यस्तो सफा गर्नु हुँदैन भन्नुहुन्छ कसैले, कसैले के गर्नु हुँदैन भन्नुहुन्छ होइन, जे गरे पनि उखालिदिउँ भर्नै मिल्दैन भन्नुहुन्छ होइन, अलिकति बिग्रेको दाँत छ भने चाहिँ अब फाल्नै पर्छ भन्ने सोच्नुहुन्छ। अनि सबैजनाले सम्झाउँदा ओर्दा अनि यस्तो हुँदो रहेछ भनेपछि अब उहाँहरूले बुझ्नुभयो होइन, अनि त्यो गर्नलाई मान्नुभयो होइन, त्यो जानेर चाहिँ एकदम रमाइलो भयो।
वाह, हो, हजुर घर चाहिँ बुटोल।
मेरो घर चाहिँ बुटवल।
र उताको मान्छेहरू र पूर्वको मान्छेहरू कस्तो लाग्यो?
एकदम पूर्वको मान्छे त एकदम के कस्तो स्मार्ट स्मार्ट लाग्ने मलाई त होइन, एकदम आउट गोइङ स्मार्ट होइन, एकदम स्मार्ट, सबै एक्स्ट्रोभर्ट जस्तो लाग्छ कि मलाई त हाम्रोतिर त।
जोली स्मार्ट, हेल्पफुल होइन है? पूर्व आएर आफू पनि चेन्ज भयो क्या हो
त्यो धेरै चेन्ज भयो,
है? वाह, ल हस्, एकदम खुसी लाग्यो, खुसी लाग्यो।
राम्रो लाग्छ, मौसम पनि राम्रो थियो।
म पनि अब गाउँकै मान्छे हो होइन, सुदूरपश्चिममा घर छ मेरो होइन।
हो, पश्चिम पूर्व।
अनि चाहिँ अब त्यहाँ घरतिर गइयो, काठमाडौँमा पनि छ बस्ने चाहिँ होइन, तर अब घरतिर जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि होइन, आफ्नै फ्यामिलीमा पनि होइन, कहिले फुपूको घर भिजिट गरिन्छ होइन, मामा घरतिर गइन्छ, कहाँ कहाँ गइन्छ नि त। त्यहाँ जाँदाखेरि पनि होइन सबैले चाहिँ अब हामी त विदेश पढ्दैछौँ, मेरो दाँतको समस्या छ, कहिले आउँछस्, कहिले उपचार गर्छस् भन्दा दाइ दिदी हजुरबा हजुरआमा फुपू मामा सबैको समस्या। भनेपछि यो समस्या चाहिँ होइन, हामी त अब सहरमा पढिरहेछौँ, सहरमा बसिरहेछौँ होइन, यो समस्या सहरमा चाहिँ किन हुँदैन कि धेरै नजिक छ क्या हाम्रो एक्सेस क्लिनिकमा हस्पिटलमा होइन। हामी गयौँ होला एक दिन लाइन बस्नु पर्ला वा अब क्लिनिकमा गयो भने अझै छिटै होला होइन, तर गाउँतिर चाहिँ त्यो एक्सेसिबिलिटी छैन। यो टिममा जोडेर चाहिँ अब ठ्याक्क हामी यो चाहिँ यो प्रब्लमको चाहिँ सल्युसन हामीले देख्यौँ क्या, कसरी सल्भ हुँदो रहेछ भन्ने कुरा। दाइ चाहिँ कम्युनिटीमा गएर होइन त्यहीँको मान्छेलाई जसरी उहाँ चाहिँ हेल्प गर्दै हुनुहुन्छ होइन।
चस्मा खोलेको? वाह, खुसी लाग्यो भेटेर एकदमै एकदमै।
एकदम खुसी लाग्यो। अब यहाँ के योभन्दा ठुलो के एउटा म्युजिसियनले अर्को म्युजिसियनलाई भेट्यो, एउटै ठाउँको यो माहौल नभएको यहाँ अर्कै माहौल हुन्छ फेरि होइन।
त्यही पनि एउटै ठाउँको होइन? हो नि, हो नि, हो नि, हो नि,
जसलाई एकदमै खुसी लाग्यो तपाईँसँग भेट्नु पाएँ, बोल्नु पाएँ होइन।
एकदम एकदम, मलाई पनि एकदमै एकदमै।
र फेरि आफ्नै गाउँको हुँदो रहेछ, गाउँले हुँदो रहेछ है।
हो नि, हो नि, हो नि, गाउँले हो नि।
डुङ्गिने हेङमा डुङ्गिने के हो के होला, सरी ल।
ओके, खुसी लाग्यो। ज्याम गर्नुपर्छ है, क्लासिकल अर वेस्टर्न म्युजिक मजाले।
एकदम दाइ हामी त ज्याम गर्ने, किनभने मलाई पनि
यसो गरौँ न, अलि यता खिच्यो भने त कसैले बोल्नै परेन नि, अनुहार नै आउँदैछ। खै गुरुजी पनि
के हो कोकको चाचमा भाइ के हो अहिले यो एस टालिने गरी भेट्ला
होला।
मेरै हो नि फेरि त।
ए हो ल सरी।
उ गर हमारा
नबोल नबोल नबोल।
पैसा चाहिँ खरिदे। ए ल ल।
हाई, आजको प्रोग्राम एकदमै दामी भयो।
कस्तो भयो आज प्रोग्राम? हो, के भन्न चाहनुहुन्छ आजको डेन्टल प्रोग्रामको बारेमा?
या, एकदमै राम्रो लाग्यो।
भाइलाई, भाइको प्रोग्राम, भाइको प्रोजेक्ट
भाइले त यो प्रोजेक्ट धेरै अगाडिदेखि सोचिरहेको थियो, तर आज चाहिँ पुरै एक्जिक्युसनमा भएर चाहिँ एकदमै मलाई खुसी लागेको छ। I'm really happy.
है?
त्यही हो, I'm the biggest supporter भनौँ न मेरो भाइको लागि।
बच्चादेखि नै एकदम हेल्पफुल हुनुहुन्थ्यो।
म त स्टार्टिङदेखि नै हेल्पफुल नै हो उसको लागि चाहिँ एकदमै।
है।
हजुर।
उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो।
शशाङ्क चाहिँ एकदमै डेडिकेटेडै हो पहिलादेखि नै, उसको वर्कको लागि, उसको प्यासनको लागि एकदमै, उसको लागि प्यासन नै भनौँ न, ट्राभलिङ पनि भयो, सँगसँगै प्रोफेसन पनि लिएर गएर चाहिँ एकदमै राम्रो भइरहेछ।
वाह, खुसी लाग्यो भेटेर।
हुन्छ।
प्रोग्राम यस्तो राम्रो तरिकाले सम्पन्न भयो, खुसी लाग्यो है, सबैजनासँग भेट भयो र प्रोग्राम सक्सेसफुल भयो। राति भइसकेको छ, अब घर फर्किनु पर्ने हुन्छ। तपाईँहरूलाई पनि टी सर्ट चाहिन्छ भने please let me know the comment section, comment गर्नुहोला र मेसेज गर्नुहोला र हाम्रो इन्स्टाग्रामको एसटी मर्समा गएर तपाईँले कमेन्ट गर्नुहुन्छ, त्यहाँबाट डाइरेक्ट लिन पनि सक्नुहुन्छ। Yeah, thank you so much for watching this vlog. आज तपाईँहरूलाई भ्लग कस्तो लाग्यो मन पऱ्यो प्लिज लाइक गरिदिनुहोस्, केही भन्नु मन पऱ्यो let me in the comment section. र मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब जर्नीको सहयात्री भनेर सब्सक्राइब गरेर जानु होला। फेरि पनि अर्को एपिसोड लिएर तपाईँहरूसम्म आउनेछु। आजको लागि बिदा दिनुहोस्। See you in the next episode.